इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायली सेनाले गाजा पट्टीको करिब 60% भूभाग नियन्त्रणमा लिएको दावी गरेका छन्। उनले यो टिप्पणी युद्धविराम कार्यान्वयन र युद्ध अन्त्य गर्ने प्रयासहरू प्रभावित भइरहेका बेला गरेका हुन्, जसले गाजामा हिंसा पुनः बढ्ने चिन्ता बढाएको छ। जेरुसेलम दिवसको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा नेतान्याहुले भने, बितेका 2 वर्षमा हामीले हाम्रो राष्ट्रिय सेना र जनताको शक्ति विश्वलाई देखाएका छौँ। उनले थपे, हामीले सबै बन्धकहरूलाई घर फर्काएका छौँ र दबावका बावजुद गाजाबाट पछि हटेनौँ। अहिले हामी गाजाको 60% क्षेत्रमा नियन्त्रण कायम गर्न सफल भएका छौँ। अमेरिकी मध्यस्थतामा अक्टोबरदेखि लागू भएको युद्धविराम अनुसार इजरायली सेनाले येलो लाइनमा फर्किनु पर्ने र गाजाको ठूलो भाग नियन्त्रण छाड्नुपर्ने प्रावधान थियो। तर हालैका रिपोर्टहरूका अनुसार इजरायली सेना ओरेन्ज लाइनतर्फ अगाडि बढिरहेको सङ्केत देखिएको छ। सन् 2023 अक्टोबर 7मा इजरायलमाथि भएको हमास आक्रमणपछि सुरु भएको युद्धका क्रममा बन्धकहरूको आदान प्रदान समेत भएको थियो। युद्धविरामको दोस्रो चरणमा हमासको निशस्त्रीकरण र इजरायली सेनाको क्रमिक फिर्तीको विषय मुख्य एजेन्डा रहेको छ। तर हाल हमास र मध्यस्थकर्ता बीचको वार्तामा प्रगति रोकिएको इजरायली मिडियाले जनाएका छन्। यदि हमासले निशस्त्रीकरण अस्वीकार गरेमा गाजामा सैन्य कारबाही पुनः सुरु हुन सक्ने चेतावनी पनि दिएको छ।